बस्नुलाई सरोज भाइ।
यहाँ घन्टी सन्टी सबै छ नि।
आउनु।
शान्ति से हो बेटा, यता माथि हेर न के रहेछ।
यहाँ छ।
ए यहाँबाट स्वयम्भू रे, कहाँ कहाँ जाने कि पूजा गर्नु।
हेर, दुईवटा बाटोहरू छ, एउटै हो कि यो दुइटै हो?
तिनवटा बाटो छ यहाँ, एउटा स्वयम्भू जाने, एउटा दुधपोखरी जाने, एउटा बुद्धवन ठाउँ जाने।
अबे ऊ सरोजको केरा लगेर गयो, सरोजको केरा लगेर गयो।
ओहो। हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई सरोज बलकी युट्युब च्यानलमा। आज हामी यस्तो घुर्ना जङ्गलमा आइपुगेको छ कि यहाँ चाहिँ के बुद्ध भगवान्। यहाँ यस्तो दामीहरू छ
फर्स्ट टाइम आएको।
है, नागार्जुन शान्ति।
बत्ती बाल्न मिल्छ अरे, बत्ती बालौँ है।
ओहो, भित्र जुत्ता खोलेर जाने हो?
डर लाग्ने हो, डर लाग्ने,
खोल्नु पर्छ, जुत्ता खोल्नु पर्छ।
पर्दैन।
डर लाग्ने छ, डर लाग्ने।
ओहो, हामी फर्स्ट टाइम आएको फेरि।
तपाईँ भिडियो बनाएको?
ए लाइट बालौँ है त। ओहो, ल हामी अब भित्र जान्छौँ।
ए
जुत्ता खोल्नु पर्दैन,
आहा।
अबे
यो आउनु।
अब कति चिसो के अन गर्ने नि।
यता बस्नु, यता अलिकति यता आउनु।
ए हजुर
ल उभिनु मिल्छ नि।
ओहो
कस्तो है, बत्ती कहाँ त दाइ?
नामै नागार्जुन शान्ति गुफा यो।
ए हो, नागार्जुन शान्ति गुफा।
बत्ती।
म हामीलाई बत्ती दिनु बालिदिन्छ।
ओहो, हेर्नु न कस्तो,
यहाँ कस्तो चिसो के है यहाँ।
मलाई थाहा थिएन कि फर्स्ट टाइम आएको।
ती हावा ढुसी पऱ्यो यहाँ त सरोज।
कुन चाहिँ 100 रुपियाँ दियो कि
हजुर अनि सानो खाले दाइ,
सानो खालको
सानो बालिदिनु
गुफा यहाँसम्म हो?
भित्रसम्म छ नि यो।
जानु।
स्वयम्भू जाने, दुधपोखरी जाने, बुद्धवन ठाउँ जाने, यहीँबाट हो नि।
यहीँबाट? उता हेर्नु कस्तो भित्रसम्म छ कि, ओ परसम्म।
अबे खोइ ए म जान डर लाग्छ।
तर म गएको छु कि मेरो गाउँमा पनि छ एउटा छन् चाहिँ।
कतिवटा बाल्ने
एक जोडो बाल्छ त्यसमा जोड्दै हुन्छ। ए यो छुन त कति चिसो हो, कति चिसो हो क्या होइन? बाल्दैन।
उता बाल्ने, यसो छुने अनि बाल्ने।
तपाईँ बौद्धिस्ट हो र दाइ?
अँ
हो ए
यो सिटिसक्यो, यो बालिसक्यो कि त्यस्तो त्यो नसिटेसम्म त्यसरी राख्नुपर्छ नि, बल्छ दिनु।
ए
यो यहीँ राख्थ्यो नि।
अँ यहीँ राख्ने।
शान्ति रहो बेटा,
ठिक छ, हामी फर्स्ट टाइम आएको है यहाँ चाहिँ, धेरै माथि छ।
ए
ओहो, पहिले चाहिँ मन कस्तो शान्ति भयो कि।
यहाँ मनै शान्ति आउँछ यहाँ।
ओहो,
यस्तो ठाउँ हो यो नागार्जुन शान्ति गुफा नामी। यहाँबाट यसो घुम्न मिल्छ, यहाँबाट यसो।
ए घुम्नु मिल्छ?
जानु त सबै
अँ यहाँ मिल्छ नि, तर बालेर बालेर यस्तो मिल्छ बिस्तारै।
सिरिन्दै आउनु।
शान्ति हुँदा उतै फेरि ध्यान बस्नुलाई सरोज भाइ।
यहाँ घन्टी सन्टी सबै छ नि।
आउनु।
शान्ति से हो बेटा, यता माथि हेर न के रहेछ।
यहाँ छ।
ए यहाँबाट स्वयम्भू रे, कहाँ कहाँ जाने कि पूजा गर्नु।
हेर, दुईवटा बाटोहरू छ, एउटै हो कि यो दुइटै हो?
तिनवटा बाटो छ यहाँ, एउटा स्वयम्भू जाने, एउटा दुधपोखरी जाने, एउटा बुद्धवन ठाउँ जाने।
अबे जाने हो, जानुहोस्।
ओहो, है होइन, लाइट भयो भने त बरु दुई चारजना मान्छेहरू भयो भने।
म त सक्दैन, म त यस्तोमा त म त मरेँ। गोजी म साँप सकिनँ।
कस्तो के कुरा भएको,
तपाईँको नक्कली साँप हुन्छ गोजी।
यो त चमेरो हुन्छ नि, चमेरो चमेरो।
चमेरो हुन्छ।
अरू के, यहाँ अरू के छैन, दर्पण छैन।
कति रुपियाँ दाइ?
यहाँको अलिकति विशेषता भन्ने न, विशेषता अलिकति।
हजुर यहाँको यहाँ पहिला
हजुर, यहाँको जस्तै यो पुरानो जुन यो
कहिलेदेखि बनेको?
यो उत्पत्ति भएको पहिला नि हाम्रो काठमाडौँमा पानी तलाब हुने बेलामा मञ्जुश्री, बोटोमानहरू, गुरुरेम्चेहरू सबै मितिन गरेको ठाउँ के यो
उत्पत्तिको कथाहरू। हजुर हजुर,
ए
यस्तो ठाउँ। अनि यहाँ सबै कुरा मागेपछि सबै कुरा दिन्छ के। कहाँ कहाँदेखि मान्छे आउँछ नि, यहाँ बाहिरदेखि मान्छे आउँछ होइन, लामाहरू सबै यस्तो पढ्न आउँछ, यहीँ बस्छ, यहाँ सबै गर्छ के, तपस्या
हजुर।
ए
बस्छ कि, मजाले तपस्या बस्ने ठाउँ के यो सबै।
ए ए हामीलाई हुन त हामी यहीँ नजिकै बस्ने मान्छेलाई अब खासै थाहा थिएन, यस्तो ठ्याक्कै हेऱ्यौँ अनि मान्छे भर्खर गएर आएको देखेको हामीले, अनि फेरि चढिहाल्यो फेरि।
ए
दाइले बन्द गरिसक्नु भएको थियो, धन्न खोलिदिनु भयो।
हस्, thank you so much हजुरलाई।
पैसा कति दाइ?
40 रुपियाँको।
यहाँ मान्छेहरू टन्नै आउनुभएको छ अहिले चाहिँ। तपाईँलाई कस्तो लाग्यो यहाँ आउनु पाउँदाखेरि?
एकदम शान्त शान्ति, भगवान् बुद्धको स्थानमा आउँदाखेरि शान्ति त भइ नै हाल्छ होइन।
शान्त?
खतरा ठाउँ रहेछ नि है, यति नजिक हामीलाई थाहै नै के
र माथितिर हेर्न सक्नुहुन्छ तपाईँले क्या पहाड छ। यो पहाड चाहिँ कस्तो अरे भने भूकम्प आउँदा एउटा केही माटो सुद्धा नखसे अरे यहाँ चाहिँ है।
हो है, त्यस्तो शक्ति है।
अनि यस्तो यस्तो ठाउँ चाहिँ हेर्दा चाहिँ माथिबाट फट्याएको आउला जस्तो, तर एकदम शान्त भएको ठाउँ। यहाँ तल चाहिँ रोड यहीँ छ है, गेट यही भइहाल्यो तलको। र यता वरिपरि चाहिँ यस्तो छ कि जङ्गल पुरै यस्तो रमाइलो छ है, हावापानी
यस्तो रमाइलो। अहिले हेलमेट
रमाइलो छ।
फालेर देखाउनु न। ए च्याउ,
ए च्याउ, ए च्याउ हो होइन नि,
ए च्याउ, अब के हो यो चढाइदिएको रहेछ।
के हो यो?
अब त्यो ऊ हो के बौद्धिस्टहरूको के त्यसको के हो के चढाइदिएको हो के।
ए
कस्तो म त च्याउ जस्तै मानेको है यो, त्यो
यो च्याउ भन्ने को च्याउ?
बुद्धको त्यो ऊ जस्तै होइन, त्यो हुन्छ नि टुप्पी त्यस्तै के सेम होइन क्या, त्यो गुफ उसको के शिर के शिर शिर शिर।
हेर्नु न, शिर भन्नु न, टुप्पी हो। रमाइलो छ, दामी छ, दामी। ल तपाईँहरू पनि आउनु होला।
यस्तो राम्रो एउटा फोटो एउटा भिडियो बनाउनु न।
काठमाडौँ त कस्तो दामी देखायो हेर्नु नि यहाँबाट है।
यस वाउ, यत्रो घरमा एउटा हाम्रो घर छैन है।
वाउ, त्यही हो त, पीडा हो त।
टिकटक बनाउनु न यसलाई।
ल हामी टिकटक बनाउँछु।
ल आऊ,
गाइज अघि चाहिँ हाम्रो सिर्जना दिदीलाई चाहिँ बाँदर यहाँक झन्डै निमठो भएको छ।
तपाईँले भित्र त्यो दाइलाई सोधिरहेको म त गुड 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 गुड। आऊ
र यहाँ अब बाँदरले केरा खाने भयो।
आऊ आऊ आऊ,
ऊ देखा बाँदर, यो बाँदरले अब केरा खान्छ। यहाँ सिर्जना दिदीको झोला आउँछ। र
तपाईँले देख्नु न, त्यसले देखिसक्यो। कतिवटा होला नि बाँदर?
ऊ त दुइटा
म अलिक धेरै भाग लगाइदिन्छु भनेर क्या।
ल दिनु दिनु,
तपाईँ दिनु न है, तपाईँ एउटा दिनु, एउटा दिनु,
होइन एउटै दिनु
एउटै दिनु, दुइटै दिने हो।
हुन्छ, दिनु न त।
अरू थुप्रै आयो भने भनेर क्या।
ओ ओ
होइन त त्यत्तिकै
हौ
हौ
न
आउँछन् क्या, तिमी डराएर आउँछ साइड लग्छ के।
न केरा खान आइज,
आइज क्या, ए त्यहाँ दिनु झनै टाउकोमा आएको थियो, माथिबाट आयो ठुलोवाला हो, त्यसलाई दिनु न,
केरा खान आइज।
ठुलोलाई दिनु न। के हो कि सर भाइ, मलाई लखट्नेवाला हो, त्यो ठुलो हो के।
कुन चाहिँ
आऊ
माथिको?
हो त्यसो
ल त भेट्यो त। ए उता बाँधिन्छ ऊ।
ऊ त्यसलाई बोलाउनु न, ऊ त ठुलोवाला। ल
कति हो? एउटा केरा कुन चाहिँ दिनु?
जसले खान्छ खान्छ, जो चाँडो आउँछ त्यसले खान्छ।
यहाँ राख्यो।
अँ ल
बाँदर के भनेर बोलाउँछ?
ओए साथी के छ भनेर। ऊ आयो आयो आयो, आउँदैछ क्या, त्यसलाई लाज लाएर हो क्या, किन भन्दा साथी मभन्दा अलि डन रहेछ। ऊ वा ऊ सरोजको केरा लगेर गयो, ऊ त्यहाँ गएर कसरी खान्छ हेर्नु त। ल हेर्नु त, आइज भन्दा मान्न त, त्यही बस अब।
हामीले केरालाई बाँदर दियौँ, के बाँदरलाई केरा दियौँ।
ऊ हेर्नु, नानी बोकेको हेर्नु त, नानी बोकेको हेर्नु, त्यसलाई दिनु न बिचरा एउटा नानी बोकेकोलाई दिनु न, त्यसलाई मात्रै दिनु, अरूलाई नदिनु है।
अनि खोइ त म हुताइदिन्छु ल, हुताइदिन्छु।
ल ओइ ओइ, त्यो नानी बोकेकोलाई मात्रै दिनु,
ले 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 फोन आयो।
नानी बोकेकोलाई मात्रै दिनु, नानी बोकेकोलाई अरूलाई होइन। त्यहाँ दाइ झर्नु भयो है, दाइ झर्नु भयो है माथिबाट।
हुताइदियो, च्यापसमा छ होला नि,
राखिदिनु, त्यहीँ राखिदिनु, आउनु।
होइन च्यापसमा छ होला नि।
ए अँ समात्छ होला, यहाँबाट फालिदिनु त।
हुँदैथ्यो
आयो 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 आयो,
ओ साथी,
कस्तो जात पनि बाँदर जस्तो हो क्या, नआएर मान्छे पनि।
तपाईँलाई देखेन हो के?
ल म यता गएँ। मान्छेले केरा बिगाउनलाई यतिसम्म गर्दो रहेछ। तपाईँको केरा सरोज भाइ, तपाईँको केरा कुनै बाँदरले खाएन। ओ यसलाई पठाइदिनु, त्यसको बुढासँग पठाइदिनु न, तेरो बुढीलाई छोराछोरीलाई लैदियो भनेर। ल ओइ
उता हेर्नु न,
बल्ल आउनु मन लाग्यो होला क्या। ए त्यसलाई चाहिँ फालिदिनु न, समाउँछ ल यसलाई तल्लोलाई।
तल कुन चाहिँ टाउकोमा पक्का लाग्यो नि।
अँ के फेरि आइज भन न, ओए आइज न, कस्तो नाटक गरेको, आइज। हेर त दाँत तेरो तेरो तेरो, हेर त दाँत किटेको।
ए हो
ल ऊ हेर हेर त दाँत ठ्याक्कै सरोज भाइको झैँ भाइ दाँत त। आइज भन्नु न, आउँछ क्या त। आ आऊ आऊ आऊ। एउटालाई गएर गुवाम गुवाम खाइरह त्यहाँ।
हेलो पुष्पराज झुकेका नै, पुष्पराज झुकेका
हँ ए त्यो ट्याक्कै समायो त हो नि त, तल जान्छ कि फेरि।
खाँदैन कि जाउँ
खान्छ किन नखाने हो यिनीहरूलाई ऊ भएर।
ढिलो गइसक्यो।
आइज आइज आइज।
मान्छे टोकी कस्तो
ए ला के केरा, ल ल ल आइज। पख म बाटोमा गएर एक्लै
त तल आउँछ कि म माथि आऊ?
त तल
तल आउने कि म माथि आऊ? अझ झर्केर हेर त।
जुरुक्क टाउको उठाएर हेरेको।
आइज ल
हेर त दाँत, हेर त दाँत आयो ल।
आयो, कता कताबाट आयो।
दाइ त्यसलाई दिन्न, हामी त कस्तो डर लाग्यो। दिन खोजेको त आउँदै आउँदैन तल।
ल गाइज हाम्रो भ्रमण सक्यो, भ्रमण सक्यो हामी।
कस्तो मिठो यात्रा।
र अब हामी ओर्लिँदैछौँ। नानीले हेऱ्यो त मलाई। र
रमाइलो छ, तपाईँ पनि आउनु होला।
रमाइलो छ। ठ्याक्कै यहाँबाट दुई खुड्किला तल झर्ने बित्तिकै हामी यहाँ गेटमा आइपुग्छौँ। र हाम्रो भिडियो कस्तो लाग्यो सधैँ माया यसरी नै माया गरिराख्नुहोस्। जिएम भ्लगलाई पनि सरोज युट्युब च्यानलमा भन्दै बाई बाई छुट्टिन चाहन्छु। हस् बाई बाई।
यहीँबाट।